भाेला वा गुट्खा वा निधि पराग मधु कसरी बन्छ भनेर आज म चर्चा गर्दैछु। यो निकै इन्ट्रेस्टिङ र रमाइलो किसिमको भिडियो रहेको छ, कृपया अन्तिमसम्म हेर्नुहोला। भाेला वा मधु वा पराग वा अन्य यस्तै किसिमको कुनै गुट्खा तपाईहरूले खानु त भएको होला, तर यी कसरी बन्छन् तपाईहरूलाई थाहा छ त? पक्कै पनि छैन होला। तपाईहरूले पसलबाट किनेर ल्याई चर्यात्त च्यातेर फ्वाक्क मुखमा हालेर आनन्द मानेर चबाउँदै खाने भाेला वा गुट्खा वा निधि पराग मधु कसरी बन्छ भनेर आज म चर्चा गर्दैछु। ढिला नगरिकन आउनुहोस्, सुरु गरौँ भाेला वा गुट्खा कसरी बन्छ। यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी नजिकै भएको बेल आइकन समेत क्लिक गर्नुहोला। भाेला वा गुट्खा बनाउनका लागि सबैभन्दा बढी चाहिने मुख्य कुरा सुपारी हो, जसलाई अङ्ग्रेजीमा बिटल not भनेर भनिन्छ। भाेला बनाउनका लागि सबैभन्दा पहिला सुपारीलाई बोटबाट झारिन्छ। झारिएको सुपारीलाई ससाना टुक्रामा काटिन्छ र बोक्रा छोडाउने काम गरिन्छ। बोक्रा छोडाएर सुकेको सुपारीलाई रातो कलरवाला रासायनिक तरलमा उमालिन्छ। उमाल्नका लागि ग्यासको ठाउँमा आगोको प्रयोग गरिन्छ। आगो बाल्दा अन्य दाउराको प्रयोग गरिँदैन। के प्रयोग गरिन्छ भने त्यही सुकेको सुपारीको बोक्रा प्रयोग गरिन्छ। किन अन्य दाउराको ठाउँमा सुकेकै सुपारी प्रयोग गरिन्छ भन्ने प्रश्न आउन सक्छ। यसको उत्तर हो, अन्य दाउराको सट्टा सुपारीकै बोक्रा प्रयोग गर्दा त्यसको धुवाँले र त्यसको आगोले गुट्खा वा भोलाको स्वादलाई अझ बढाउने काम गर्दछ। राम्रोसँग उमालेपछि सुपारीलाई घाममा सुकाइन्छ। सुपारी सुकेपछि यसलाई ससाना आकारमा काटिन्छ। काटिएका ससाना आकारका सुपारीका टुक्राहरूमा विभिन्न प्रकारका फ्लेभर, कलर र सुगन्धहरू साथै कत्थाहरू मिलाइन्छ र आआफ्नो ब्रान्ड अनुसार यसमा सुर्तीजन्य कुरा वा ल्वाङ, अलैँची, सुकमेल र अन्य केही विशेष रसायनहरू पनि मिसाइन्छ। यी रसायनहरू र यी सामग्रीहरूलाई मिसाउँदाखेरि चाहिँ विभिन्न फ्याक्ट्रीहरूले आफ्नो स्वाद र आफ्नो ब्रान्ड अनुसार धेरै थोरै कति मात्रा मिलाउने सो अनुसार मिसाउने काम गर्छन्। यसरी विभिन्न सामग्रीहरू चाहिँ मिसाइसकेपछि सुपारीमा भएको स्वाद र फ्लेभर चाहिँ लामो समयसम्म कायम रखिरहोस् भन्नका लागि गुट्खा वा भोलामा प्याराफिन भ्याक्स नामक रसायनको चाहिँ प्रयोग गरिन्छ। अर्थात् यो रसायनलाई चाहिँ त्यो सामग्रीमा पनि मिसाइन्छ। यो चाहिँ त्यही किसिमको रसायन हो जसलाई चाहिँ तरकारी वा फलफुलहरू ताजा राख्नका लागि प्रयोग गरिन्छ। यसरी चाहिँ सम्पूर्ण कुराहरू मिसाइएको गुट्खा वा भाेला वा परागलाई चाहिँ ठुला ठुला कन्टेनर वा फ्याक्ट्रीको सुविधा अनुसार सुकाउने काम चाहिँ गरिन्छ। सुकाएर तयार गरिएको गुट्खा वा भोलालाई प्याकिङ गर्ने मेसिनमा राखी प्याकिङ गरिन्छ। प्याकिङ गर्दा विभिन्न फ्याक्ट्रीहरूले आआफ्नो ब्रान्ड अनुसारको प्लास्टिक वा खोलमा तोकिएको तौल कायम हुने गरी प्याकिङ गर्ने गर्दछन्। यसरी प्याकिङ भएर तयारी भएको गुट्खा वा भाेला वा परागहरू चाहिँ बिक्रीका लागि बजारमा पठाउने काम गरिन्छ र अनि बजारमा गइसकेपछि विभिन्न पसलहरूको माध्यमबाट हाम्रो हातमा आइपुग्छ र हामी त्यसलाई आनन्दले चबाएर खाने गर्छौँ। यो सबै त भयो गुट्खा वा भाेला वा पराग बनाउने तरिका। यो सँगै यो पनि भन्न चाहन्छु कि गुट्खा, भाेला वा पराग वा अन्य सुर्तीजन्य पदार्थहरू स्वास्थ्यका लागि चाहिँ हानिकारक छन्। यिनीहरूले विभिन्न किसिमका रोगहरू निम्त्याउन सक्छन्। यी पदार्थहरूको सेवनले मुखमा, घाँटीमा लगायत शरीरका अन्य हिस्साहरूमा क्यान्सर समेत हुन सक्छ।
त्यसैले यी विभिन्न गुट्खाजन्य सामग्रीहरू नखानु चाहिँ तपाईँ र तपाईँको स्वास्थ्यका लागि चाहिँ फाइदाजनक हुन्छ। साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। आउने दिनहरूमा पनि यस्तै रोचक र जानकारीमूलक सामग्रीहरू हेर्न यो च्यानल सब्सक्राइब गरी बेल आइकन समेत क्लिक गर्नुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त धन्यवाद, नमस्कार, जय मातृभूमि।